Welcome back फेरि पनि अर्को नयाँ हाम्रो भिडियोमा। आज हामी छौँ हाम्रो कापुचेमा। गएको भिडियोमा देख्नुभयो होला यहाँसम्म आएको। यहाँ क्याम्प सेटअप गरेको थियौँ, पुरै क्लिन पारिदिएको छौँ, ठाउँ फोहोर राखिदिएको छैनौँ। जहाँ क्याम्प सेटअप गरे पनि त्यहाँ चाहिँ क्लिन गर्नुपर्छ। र यत्रो फोहोर निस्केको छ कि हाम्रो यो चाहिँ माथि डस्टबिन छ, हामीले त्यहाँ लगेर फाल्छौँ। केटाहरू उहाँ पुगिसके। सो आजको यात्रा छ हाम्रो कोरीसम्मको। मेरो चाहिँ खुट्टा त्यस्तै भएको छ, त्यही भएर त्यो कापुचेबाट हुगु आउन नै 2 घन्टा जति लाग्यो कि। केटाहरू चाहिँ अगाडि गएर खाना बनाउन भनेको छन् होला यहाँ होटेलमा। सो त्यहाँ गएर खाना खाने रे। 11:30 हुन थाल्यो। कोरीको लागि यहाँबाट कति बजे निस्किन्छौँ, पहिला गएर खाना खाइहालौँ।
डोना राम्रो खेल्ने होइन, के भन्छ यो नेपालको सबभन्दा बेस्ट प्लेयरहरूको ब्याचको मान्छेहरू साफ च्याम्पियनसिप जिताएको।
साफ च्याम्पियनसिप जित्दा त्यो पनि थियो।
विमल घरतीमर, अञ्जन विष्ट, अनि यो तिन एक एन्फा एकाडेमीबाट प्रडक्ट, एन्फाको नराम्रो हुन्छ तर
अहिलेकोमा चाहिँ आयुष भरान जान्थ्यो राम्रो।
अहिलेको न त्यो त अब
यो खाएपछि राति कोरी पुग्दा 1 बज्ने हो कि 2 बज्ने हो थाहा छैन। ल त फाइनल्ली खानासाना खाएर हाम्रो नमस्ते कटेजबाट निस्क्यौँ हुगु। यो चाहिँ 2100 मिटरको हाइटमा छ। आज हामी पुग्ने भनेको अलमोस्ट 4000 मिटरको हाइटमा हो। हामीलाई चाहिँ अति राति हुन्छ होला। बाटोमा यस्तो साइनहरू पनि राखिदिएको छ नै कोरी जानको लागि। बाटो चाहिँ हल्का अप्ठ्यारो नै छ, ख्याल गरेर आउनु होला तपाईँहरू आउँदाखेरि। बाटैभरि सिस्नो सिस्नो छ गाइस, सिस्नोसँग पनि जोगिनुपर्छ यता आउँदा। केटाहरू कहाँ पुगिसके, जङ्गल यस्तो छ, घनाघोर जङ्गल छ। आमामामामामा, हिँडाइ पुरै एकदम यति सोलो छ नि, कछुवाको हिँडाइ भन्छन् नि त्यस्तै छ। तर हामी डेस्टिनेसनमा चाहिँ पुगिन्छ कछुवाको हिँडाइले। खराएको हिँडाइले चाहिँ यो उसमा ट्रेलमा काम छैन गाइज। अल्टिट्युड बढ्दै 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 जाने हो। 2100 मिटरबाट डाइरेक्ट हामी अब 4000 मिटर समथिङ 4000 3800 4000 मिटरको हाइटमा पुग्ने हो। त्यही भएर बिस्तारै बिस्तारै हिँड्नुपर्छ। एमाजोनको रेन फरेस्टभन्दा कम छैन नि। रुखहरू हेर्नु न, कत्रो कत्रो रुख छ के। फाइनल्ली नौला खर्क आइपुग्यो। लगभग कति 2 घन्टा लाग्यो? 2 घन्टा लाग्यो है। हामी बिस्तारै बिस्तारै आइरहेछौँ। यहाँबाट कहाँ हो कहाँ हो ठाउँ त कस्तो दामी आयो कि। नौला खर्क चाहिँ लगभग लगभग 2450 मिटरको हाइटमा रहेछ।
खै कताबाट गएको र?
यो चाहिँ यस्तो बबाल देखिरहेछ नि, खुल्यो भने त दामी देख्छ होला झन्। यहाँदेखि कोरी यता भ्यू हेर्नु न, आमामामा। आज आएर अति धेरै पनि मासु लभर हुने रहेछ भन्ने फिल भइरहेछ गाइज। यो घोडो दुखेर बिहानतिर मम्मीलाई फोन गरेको, घोडा दुखिरहेछ भन्दा त्यही मासु खाएर हो भन्नुहुन्थ्यो कि, धेरै मासु खाएर। किन भन्दा मेरो युरिक एसिड 7 हो कि कति हुनुपर्नेमा 8 हो कि कति थियो भन्दै थियो बहिनीले। सो बहिनीले चाहिँ हस्पिटलमा काम गर्थ्यो, सबै त्यो ब्लड टेस्ट गरिदियो कि भिटामिन D12 यताउता सबै। त्यति बेला चाहिँ युरिक एसिड चाहिँ हल्का बढी छ दाइ भन्थे। अघि बिहान पनि फोन गरेँ, मेरो युरिक एसिड बढी छ र बहिनी भन्यो, अँ हल्का बढी थियो दाइ भन्थे। त्यस त्यो मासुहरू रातो मासु यताउति खान हुन्न र क्या। यो ठाउँ हेर्नु न कस्तो बवाल छ क्या, पुरै यो रुखमा लेउले छोपेर है, लेउ लेउ छ क्या। त्यो त अघि नै गएको उसले भेटेर आएको छ। आइज आइज। तपाईँहरूलाई म एउटा दामी चिज देखाइदिन्छु है। हेर्नु त कस्तो दामी के हेरौँ, के भन्छ यो बिरुवा सबै त्यस्तै छ क्या जङ्गलभरि। केटाहरूको हालत यस्तो छ है, एकदम रमाइलो भइरहेछ आजको ट्रेकिङ चाहिँ। यहाँबाट अझै हामी लगभग लगभग 1000 मिटर अझै माथि उक्लिनुपर्छ सी लेभलदेखि। निस्किने गोरेटो बाटो चाहिँ कति छ थाहा छैन, टन्नै होला।
फोटो खिच्दा त्यस्तो होला।
ल त फाइनल्ली नुथा भन्ने ठाउँमा चाहिँ आइपुग्यो है। ठाउँ चाहिँ यस्तो छ, कस्तो दामी छ यार। यो ठाउँ चाहिँ 3050 मिटरको हाइटमा रहेछ। हामी पुग्नुपर्ने अलमोस्ट 4000, 3800, 3900 यस्तैमा हो।
त्यहाँ पर्छ सिधा बाटो नभए भए।
टेन्टमा जुगा छ यार।
ओ विकास, सबै सुप हालिस् तैँले?
मस्तसँग हामीलाई यहाँ चाहिँ तातो पानी तताएर नुडलहरू खाइरहेछौँ।
भरि छ यो भरि।
नाम चाहिँ के नि हजुर?
मेरो प्रतिस।
यो ब्रदरको चाहिँ यहाँ यतातिर काम गर्नुहुँदो रहेछ। यहाँ हामीलाई ठाउँ दिनुभएको छ एकैछिनलाई।
म त यही दुइटा लगाएर हिँड्छु।
यो माथिबाट प्लास्टिक पनि उड्क्यो। जस्तो हुन्छ त्यस्तो मलाई हाल्नु।
फेरि पसिना आइहाल्छ त। गर्मी आएर यही बस्नु त। यसलाई हालौँ।
9 बज्न थालिसक्यो, बल्ल 3410 मिटरको हाइटमा आयौँ। यहाँ चाहिँ यस्तो दामी यो गुराँस रहेछ क्या, सेतो गुराँस। सो त्यही ढिला चाहिँ किन भइरहेछ भन्दा त्यही धेरै 7जना छन्, धेरैजना हिँडिसकेपछि सबैको मन फरक फरक हुन्छ। अब त्यही तल अहिले पनि धेरै धेरै ढिला गरिरहेको त्यहाँ यहीँ तल कि। सो त्यहाँ चाहिँ धेरै ढिला गरियो, त्यस्तै भयो जाम जाम भन्दा हुँदै अब केटाहरू त्यस्तो छ, चाउचाउ खाएर जाम भनेको, कफी सफी पनि खाने भने, अनि पानी तात्न ढिला। 9 बजिसक्यो, अब कोरी जान अझै लाग्छ हामीलाई टन्नै। यति चाहिँ थाहा मलाई यहाँ तल 2.5 घन्टा हो कि 2 घन्टा यस्तै यस्तै कति लेखिरहेको थियो। मेरो घोडा चाहिँ अति नै पेन भइरह। केटाहरू पछाडि आउँदैछ सबजना।
हो, यहाँबाट त्यस्तै बाजे घरसम्म के।
यस्तो बेला त समुद्रीमा तिनवटा रकम।
गुराँस चाहिँ गुराँस सेतै छ, उता उता देखा त, देखा हो त, गुराँस चाहिँ गुराँस जताततै बन्यो।
जिरो यहाँ लिएर आइज।
यति देखा त पहिला माथिसम्म चाहिँ पोल उत्तर पानी छैन।
हातबाट यसो सामान पनि।
पानी ठाउँ भएर सबै पठाउँ। ठिक्क भयो क्या, कुरकुर भयो। एकदम एक्सट्रिम भयो यार। चिसो यति छ कि यति छ कि -1 होला कि। पारी होटेल चाहिँ देखिसक्यौँ हामीले। आजको एक्सपिरियन्स चाहिँ एकदम नरमाइलो छ। ल साथीहरू, एक्सपेक्टेसन भर्सेस रियालिटी। हिजो राति 12 बजे आएको हो। अब के के भयो भयो बाटोमा, यहाँ आएर पनि के के भयो भयो। सो सुतियो, बिहान एकछिन खुलेको थियो, केटाहरूले गएर खिचे फोटा यताउता, यस्तो देखिएको थियो बिहान चाहिँ। मेरो चाहिँ घोडाहरू देखेर निस्किनै मन लागेन के, झ्याउ लाएर। सो कोरी आएर वर्थ it चाहिँ भएन यसपालि। नेक्स्ट टाइम आइन्छ आइन्न थाहा छैन। भ्यू चाहिँ राम्रो देखिन्छ यहाँबाट, ठाउँ राम्रो छ, तर ठाउँ राम्रो भए पनि सबै कुरा राम्रो हुन्छ भन्ने चाहिँ छैन है गाइस, यति चाहिँ माइन्डमा राखेर ल्याउनु होला। ठाउँ चाहिँ राम्रो छ, घुम्न आउनलाई ठिक छ। अब बाटोमा कुरा गर्छु म। मौसम चाहिँ यस्तो छ है कोरीको, यतातिर सब हिमालको रेन्जहरू देखिन्छ। मौसम यस्तो छ, ऊ परसम्म जाऊँ न, खुलेछ भन्ने हेर्न हुन्थ्यो। एकैछिन खुलेको थियो बिहान, अनि एकछिनपछि उ गरेर भात खाएपछि भ्यू पोइन्टतिर जान होला भनेको ढबक्कै ढाक्यो। फुलहरू चाहिँ बल्ल फुल्न थालेको छ कोरीमा। ल साथीहरू, यति भए नि देखियो है, यति देखेर भए नि अलि वर्थ it feel भएछ मलाई। अरू त सब यो रेन्ज पुरै हिमालै हिमाल देखिन्छ, तर यति देखिनु भनेको नि भाग्यको कुरा हो है। आज त अहिले त
यो पटक कोरी आएर सोचे जस्तो रमाइलो गर्न पाइएन अनि भ्यूहरू पनि हेर्न पाइएन मौसम नखुलेको हुँदा। अब आशा छ अर्को पटक आउँदाखेरि मस्त भ्यू पनि हेर्न पाइनेछ, रमाइलो पनि गरिन्छ। मिलेसम्म चाहिँ नेक्स्ट टाइम म अवश्य आउनेछु कोरीमा। अब यो भिडियो पनि यहीँसम्म, अब चाहिँ अर्को भिडियोमा भेटौँला।